सबभन्दा नजिकको सरकार वडा सरकार थियो। वडा सरकारका बिल्डिङहरू पनि सबै वडामा पक्की भवनहरू सम्पन्न भइसकेपछि गाउँपालिका भवन बनाउनको लागि हामीले चाहिँ सुरुवात गऱ्यौँ। त्यही सुरुवात अनुसारै यो अहिले गाउँपालिका भवन चाहिँ 2082 सालको असारमा सम्पन्न भई अहिले हामी
यताबाट जानु त।
टहरामा थियो के पहिला। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ महाभारत गाउँपालिकाको पहिलाको कार्यालय हो। यहाँ पहिला टहरा थियो, बाँसको टहरा। अहिले यतिखेर यो बाँसको टहरा हामीले चाहिँ यसलाई संरक्षण गर्न भनेर यहाँ वाल लाएर, अहिले वाल लाएर यति बनाएर राखिएको अवस्था छ। महाभारत गाउँपालिकाको 2074 सालको निर्वाचनबाट निर्वाचित भइसकेपछि वैशाखको 4 गते ऊ यो तल चौरमा शपथ खाएको थियो। त्यो चौरमा शपथ खाइसकेपछि अहिले चाहिँ यो गाउँ निर्वाचन पछाडि देशकै कान्छो गाउँपालिकाको रूपमा म अध्यक्ष विजय भएको थियो। जब 26 वर्षको म अध्यक्ष हुँदै गर्दा मैले आकाशमुनि शपथ खाने ठाउँ त्यहाँ अघि मैले देखाइ नै सकेँ। यहाँ टहरा एउटा रहेछ अनि यो कार्यालयमा मनोनयन दर्ता हामीले यही चाहिँ यो टहरामा गरेको थियो। तपाईँ सम्झिनुहोस्, त्यतिखेर सरकार बनेको थियो तर टहरा मुनिको सरकार हामीले चलाउनु पर्ने अवस्था थियो। त्यसले गर्दा अहिले तपाईँले त अहिले यो सिमेन्टेड देख्नु भएको छ, यो चाहिँ पुरै टहरा थियो। त्यो सम्झिँदाखेरि सरकार त भन्थ्यो, सरकार के चाहिँ अब सिंहदरबार गाउँ गाउँमा त भन्थे, तर चाहिँ दरबारमा के पनि थिएन, टहरा मात्रै थियो। आकाशमुनि चाहिँ नि टहरा बसेर चाहिँ सेवा गाईलाई सेवा दिनुपर्ने। अनि त्यसपछि घाम चर्किने बेला यो जस्ता मुनि घामले चर्केर बस्न नसक्ने, पानी पर्ने बेला पानी चाहिँ नि परेर बस्न नसक्ने, यस्तो अवस्थाबाट कार्यालय सञ्चालन गर्नु पऱ्यो। पानी ठुलो पर्ने बित्तिकै यहाँबाट हिँड्नुपर्ने अवस्था सिर्जना भयो र यस्तो अवस्थाबाट हामीले यो कार्यालय चलाइसकेपछि